नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा विशेष गरी हामी शिक्षा क्षेत्रका व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलका संस्थापक प्रिन्सिपल अरुण पौडेल। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्त, नमस्कार, नमो नमः।
श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल यो नामै अलि युनिक छ। यो नाम राख्नुको पछाडि चाहिँ यहाँको थोरै पृष्ठभूमिबाटै जाउँ यो श्रीयन्त्र एजुकेसन फाउन्डेसनको।
हजुर, श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल चाहिँ यो पहिला बालाजुमा मैले 2052 सालमा सुरु गरेको थिएँ, के अरे 62 सालमा सुरु गरेको थिएँ। यो श्रीयन्त्र भनेको चाहिँ a mystical marriage between Shiva and Shakti भन्छ। यो चाहिँ शिव र शक्ति होल कसमसको यसले चाहिँ प्रतिनिधित्व गर्छ र यो चाहिँ पूर्वीय दर्शनमा यसको ठुलो महत्त्व छ। यो चाहिँ 13औँ शताब्दी, 11औँ शताब्दी, 17औँ शताब्दीमा चाहिँ यो श्रीयन्त्रको बारेमा यो म्युजियमहरूमा चाहिँ भक्तपुर, ललितपुर, काठमाडौँ दरबार स्क्वायरको म्युजियममा यो यसको बारेमा छ। र प्रत्येक दिन भगवान् शिवजी पशुपतिनाथको आराध्य देवको पूजा गर्नुभन्दा अगाडि बिहान पहिला चाहिँ श्रीयन्त्रको पूजा हुन्छ, अनि त्यसपछि मात्रै भगवान् पशुपतिनाथको पूजा गरिन्छ। त्यति महत्त्वपूर्ण छ यो पूर्वीय दर्शनमा।
जस्तो यस संस्थाले चाहिँ विद्यालय सञ्चालन गरिरहँदा चाहिँ कुन कुन कुरामा चाहिँ विशेष ध्यान दिइरहेको छ?
श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल हामीले 72 सालबाट यहाँ मूलपानीमा सुरु गरेका हौँ। यसले विशेष गरी मौलिक शिक्षा पद्धति भनेको संस्कारयुक्त, आधुनिक, मौलिक र वैज्ञानिक शिक्षालाई चाहिँ बढी प्राथमिकतामा हामीले राखेका छौँ।
जस्तो अन्य विद्यालयभन्दा चाहिँ किन फरक छ यो विद्यालय?
हजुर, अब अहिलेका यो समयमा सबैले चाहिँ हाम्रो फरक छ भन्ने गर्नुहुन्छ। हाम्रो चाहिँ केमा फरक छ भन्दा शिक्षा सकारो सकल सकार, शिक्षा विकारो सकल विकार, यो राष्ट्रगुरु नरहरिनाथले भन्ने गर्नुहुन्थ्यो। हाम्रो नेपाली शिक्षा पद्धति भनेको चाहिँ गुरुकुलीय शिक्षा पद्धति हो। त्यसलाई आधुनिक गुरुकुलमा हामीले कसरी ढाल्न सक्छौँ? हामीले चाहिँ संस्कृत भाषा पनि सिकाउने, त्यहाँ नेपाली भाषा पनि सिकाउने, गणितीय ज्ञान पनि दिने, विज्ञानका कुरा सिकाउने र त्यसलाई चाहिँ स्थितिगत्यात्मक तरिकाले भनेको स्थिति चाहिँ हाम्रो पहिला गुरुकुलीय हो, गति हामीले अहिले प्राइभेट इन्स्टिट्युसनलमा ल्यायौँ र प्रगति चाहिँ के त नेपाल सुहाउँदो मौलिकतामा आधारित गर्नुपर्छ भन्नाले हामीले अलिकति जस्तो अब आइतबारलाई हामीले संस्कृत भाषा 7 कक्षासम्म संस्कृत भाषा अनिवार्य सिकाउने, त्यसमा चाहिँ हाम्रो जरकिलो महाअभियानले एउटा पुस्तक छापेको छ, त्यो पुस्तकलाई आधार बनाएर संस्कृत भाषा सिकाउने आइतबार। र त्यो संस्कृत मात्रै भन्नाले भाषा मात्रै होइन, त्यहाँ चाहिँ हाम्रो आचार, हाम्रो चाहिँ विचार, हाम्रो व्यवहार, आदर सत्कारका कुरा, त्यो नैतिकताको कुरा आउँछ। अनि सोमबार योग सिकाउने, योगमा पनि प्र्याक्टिकली नै योग गुरु नै आएर सिकाउने। अनि मङ्गलबार हामीले नृत्य सिकाउने, बुधबार हामीले सङ्गीत सिकाउने, बिहिबार हामीले नाटक पनि पूर्वीय दर्शनमा आधारित नाटकहरू, जात्राहरू हुन्छ नि यहाँ, त्योको बारेमा मच्छिन्द्रनाथकोदेखि लिएर विभिन्न कुमारी जात्राहरूको लगायत पाश्चात्य पश्चिमी यो पूर्वीय दुइटैलाई सामञ्जस्य गरेर त्यसलाई जोडेर हामीले चाहिँ शिक्षा दिने प्रयत्न गरेका छौँ। जस्तो हजुरको ह्याप्पी बर्थडे गर्दा के गर्छन्, केक काट्छन् भने हामी चाहिँ केक ब्यान्ड छ स्कुलमा, चक्लेट ब्यान्ड छ भने हामीले चाहिँ किसमिस बाँड्ने, अनि विद्यार्थी भाइ बहिनीहरूलाई यो केक काट्नु फुक्नु चाहिँ बत्तीलाई यो चाहिँ हाम्रो पाश्चात्यको हो, त्यो हामीले लिन आवश्यक छैन। हामी चाहिँ मन्दिर जाने, टिका लाउने, होइन, अष्टचिरञ्जीवीको पूजा गर्ने, अनि त्यसपछि बर्थडे मनाउँदाखेरि विस गर्ने, तर केक काटेर बत्ती फुक्ने होइन, बत्ती बाल्ने। र हाम्रो चाहिँ पकवान के छ त, आफूलाई जे मिठो लाग्छ फलफुल होइन, पनिर अथवा विभिन्न प्रकारका चाहिँ हाम्रा सेलरोटीहरू जे छ तपाईँहरू खानुहोस्, मनाउनुहोस्, तर केक काट्ने, दल्ने, अनि त्यसपछि बत्ती फुक्ने, यो चाहिँ हामीले टोटल ब्यान्ड गरेका छौँ। यसले के सन्देश दियो त भन्दा मौलिकता, अनि खानपानमा पनि मौलिकपना, यसरी चाहिँ हामीले बढी जोड चाहिँ पूर्वीय दर्शनलाई दिएका छौँ।
जस्तो यहाँले अहिले भन्नुभयो, अहिले नेपालमा चाहिँ विशेष गरी पश्चिमा संस्कृतिको विकृति फैलिरहेको छ।
हजुर,
यसलाई रोक्न चाहिँ यहाँको स्कुलले धेरै नै सपोर्टिभ गरिरहेको छ।
हजुर
अझ आगामी दिनमा चाहिँ विद्यार्थीहरूलाई नयाँ नयाँ कुराहरू सिकाउन चाहिँ के कस्तो अभियानहरू यहाँले गरिरहनु भएको छ?
हजुर, अब हामीले चाहिँ जस्तो शिक्षामा 7वटा कुरा हामीले मुख्य दिने हो क्या। त्यो भनेको के भने पहिलो कुरा लेख्न सिकाउने, बोल्न सिकाउने, पढ्न सिकाउने, अनि त्यसमा गणितीय ज्ञानहरू, विज्ञानका कुराहरू केही सिकाउने, त्यो बेसिक लेभलमा हो। त्यहाँभन्दा माथिबाट आएपछि चाहिँ अनुसन्धानमा आधारित। अनुसन्धानमा आधारित भने जब बेसिक लेभल 8 कक्षा पुरा गरिसकेकाहरूले कम्प्युटरमा पनि उनीहरूले कोडिङ डिकोडिङहरू गर्न सकुन्, अनुसन्धानमा आधारित। अनि नवाचारमा आधारित भनेको इनोभेसन, नयाँ कुरा पुरानै छ त्यसलाई नयाँ तरिकाले दिने इनोभेसन, जस्तो अब हाम्रो महावीर पुनले गर्नुभएको छ नि इनोभेसन सेन्टर हो, त्यस्तो पाराले हामीले चाहिँ रोबोटिक्सहरूलाई ल्याएर त्यहाँ चाहिँ साइन्स ल्याबमा गराउने। अनि अनुसन्धान, नवाचार अनि नैतिकतामा आधारित शिक्षा, नैतिकतामा जुन संस्कृतको कुरा आयो हाम्रो पूर्वीय दर्शन, नैतिकतामा आधारित शिक्षा, अनि अनुसन्धान, नवाचार अनि इन्भेन्सन। अनि अनुसन्धान त गर्यो तर उसले आफै आविष्कार पनि गर्न सकोस् केही कुरा भनेर मुख्य कुरा भनेको चाहिँ चारवटा कुरा चाहिँ माथिल्लो लेभलमा होइन, अनुसन्धान, नवाचार, अनि त्यसपछि त्यो के भन्छ आविष्कार अनि नैतिकता। तल्लो लेभलमा चाहिँ पढ्न, लेख्न, नाच्न, गाउन, सामान्य कुराहरूलाई चाहिँ लर्निङ बाई डुइङ, यो चाहिँ हामीले बढी गराइरहेछौँ र यसैलाई नै अझ बढावा दिने र विज्ञानको बुद्धिमा आधारित शिक्षा होइन, अनि विज्ञानको बुद्धि प्रविधिको प्रगति गर्ने शिक्षा, धर्मको विवेक भएको शिक्षा र अनि सबैलाई सहअस्तित्वमा बाँच्न सिकाउने चाहिँ शरीरता भावमा बढी चाहिँ अहिले मान्छेको चाहिँ एकअर्कामा जातित्वको कारणले होइन, पहिचानको कारणले एकदम वैमनस्य बढाएको छ। त्यो होइन, हामी नेपाल आमाका सबै सन्तानहरू बराबर हौँ। यो जात भनेको चाहिँ एउटा कामको आधारमा भगवान् कृष्णले नै भन्नुभएको छ, कर्मको आधारमा हो। हामी एकै हौँ, एकै नेपाल आमाका हामी सन्तति हौँ, परिवार हौँ। त्यसैले शरीरता भाव हुनुपर्छ भनेर सानैदेखि गऱ्यो भने त्यो चाहिँ मस्तिष्कमा बस्छ र पछिसम्म हुन्छ भन्ने भावमा हामी प्र्याक्टिकल्ली त्यसरी बढिरहेछौँ।
जस्तो नयाँ शैक्षिक सत्रको भर्नाको अवस्था के छ र यहाँहरूले चाहिँ भर्ना गर्दाको मापदण्डहरू के के छुट्याउनु भएको छ?
हजुर, हामीले चाहिँ अब विद्यार्थीहरू अहिले हामीले सेलेक्टिभ भन्दा पनि कलेक्टिभ नै भन्नाले अन्तबाट आएका विद्यार्थीहरूलाई सामान्य उहाँहरूको आचरण हेरेर अनुशासित विद्यार्थी भएपछि हामी भर्ना लिन्छौँ र सामान्य इन्ट्रान्स लिएर लिन्छौँ। विद्यार्थीहरू हाम्रोमा अब बढ्ने क्रम जारी छ। अहिले 800 जना हुनुहुन्छ। अस्ति सरस्वती पूजामा 90 जना भर्ना हुनुभयो भने अब यो वर्ष अब 28 जनाले एसई दिएर जानुहुन्छ भने अरू पनि तलको कोही अब कतै सरेर होइन जानुपर्ने हुन्छ, बसाइँ सरेर केही भएर भने 50-60 जना जानुहुन्छ होला भने 150देखि 200 जना चाहिँ थप फेरि आउनुहुन्छ भनेको 100-150 जना हाम्रोमा बढ्छन् भनेको यसपालि 800देखि 850सम्म हामीले अपेक्षा गरेका छौँ। हाम्रो चाहिँ 1000 जना विद्यार्थीलाई पुग्ने गरी 3 तले भवन, 40 कोठे आधुनिक भवन बनेको छ। राम्रोसँग चाहिँ 5 रोपनीमा हाम्रो कम्पाउन्ड छ, पिसफुल इन्भाइरोमेन्ट छ, एकदम शान्त, त्यहाँ त्यति कोलाहल छैन अनि एकदम फाट एरिया छ मूलपानीको चौर नजिकै र एकदमै पारिपट्टि चाहिँ अब चागुनारायण भगवानको दर्शन गर्न जान यसो ट्रेकिङ होइन हाइकिङ गर्न मिल्ने छ भने उता वज्रयोगिनीकोमा पनि हामी बेला बेला लिएर जान्छौँ। यता पशुपतिनाथ हो, एकदम यो चाहिँ यो हरिहर क्षेत्र भन्छ क्या, यता पूर्वपट्टि हरि, पश्चिमपट्टि हर, बिचको चाहिँ मनहरा र यता बागमतीको बिचको एक कोरिडोर एकदम राम्रो एकदम प्रस्परस क्या, एकदम नयाँ बस्ती बढेको बढै गरेको ठाउँ हो, न्युली अर्बन एरिया।
जस्तो आर्थिक रूपमा कमजोर विद्यार्थीहरूको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ र उहाँहरूको मापदण्ड कसरी छुट्याउनु भएको छ यहाँहरूले?
सरकारले तोकेको जुन छ नि 10% अनिवार्य, त्यो हामीले छात्रवृत्ति दिएका छौँ र एकदमै जेहनदार विद्यार्थीहरू जसको चाहिँ एकदमै आर्थिक अवस्था कमजोर छ भने त्यो सरकारले दिएको भन्दा पनि थप हामीले उहाँहरूलाई पढ्नबाट हामीले वञ्चित नगर्ने गरी गरेका छौँ। र न्यून शुल्क पनि हाम्रो तपाईँको 2500 शुल्क भनेको त न्यून हो नि, त्यो शुल्कमा हामीले चाहिँ मोन्टेसरीको ट्रेनर चाहिँ ल्याएर उहाँले सातै 6 दिन ट्रेनिङ दिनुहुन्छ। सिटिएफको ट्रेनर आउनुहुन्छ एकजना, अनि उहाँले अरू शिक्षक शिक्षिकाहरूलाई ट्रेनिङ दिनुहुन्छ। ट्रेनिङ प्राप्त शिक्षक छन्। अरू विद्यालयको भन्दा फरक हाम्रो चाहिँ प्रत्येक महिनाको last day of the month, अरू चाहिँ लास्ट सन्डे भने त्यो लास्ट सन्डे पनि उतै पश्चिमबाट आएको हो। हामीले चाहिँ लास्ट डे भनेको अन्तिम दिन, चाहे शनिबार परोस् जुन बार परोस्, त्यो दिन चाहिँ हाम्रो सेमिनार डे, ट्रेनिङ डे, हाम्रो चाहिँ विज्ञहरू ल्याएर विभिन्न भाषाका कोही, कहिले चाहिँ अब पेडागोजीको, कहिले व्यवहार सम्बन्धी, कहिले खानपान सम्बन्धीको, कहिले गुरुहरू आध्यात्मिकको ल्याएर टिचरहरूलाई राम्रोसँग त्यो दिन खानपान सबै व्यवस्था गरेर दिनभरि हामीले ट्रेनिङ चलाउँछौँ प्रत्येक महिनाको लास्ट डे। त्यो ट्रेनिङबाट जुन नयाँ जागरुक भएर चाहिँ प्रत्येक महिना शिक्षक शिक्षिकाहरूले सिक्नु पनि हुन्छ र विद्यार्थीहरूलाई सिकाउनुहुन्छ। र प्री प्राइमरी लेभलमा चाहिँ हामीले मन्टेसरी लेभलकै त्यस्तै गरी हामीले शिक्षा दिएका छौँ। तर अन्त जस्तो 10-12 हजार लिएर होइन, खाना तीन टाइम त्यो चाहिँ छैन, खाजाको व्यवस्था त्यहाँ छ, अनि त्यही पढ्ने र फर्किने गरी अहिलेसम्म त्यसो गरेको छ। त्यो भनेको त्यही 2200-2300बाट हाम्रो सुरु छ फी भने माथि 10 कक्षामा पुग्नेलसम्म त्यही 6-7 हजार त्यति नै छ फी। त्यसमा चाहिँ हामीले कोचिङ क्लास पनि दिन्छौँ होइन, त्यसरी चाहिँ हामीले पढाइरहेछौँ।
जस्तो विद्यालयमा उपलब्ध मुख्य मुख्य सुविधाहरू जस्तो लाइब्रेरी, ल्याब, खेल मैदानहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
हजुर, हाम्रो चाहिँ भलिबल कोच राखेका छौँ, फुटबलको कोच, भलिबल कोच हुनुहुन्छ। यसपालिबाट हामीले चाहिँ बास्केटबलको पनि थप गर्ने विचार गरेका छौँ। टिटीको छ, टेबल टेनिस, अनि 5 रोपनी मध्ये 2 रोपनी चाहिँ हाम्रो ग्राउन्ड छ, खेल मैदान। त्यहाँ विशेष भलिबलमा चाहिँ हाम्रो राम्रो यो कागेश्वरी मनारामा टफ नै छन् भलिबल गेममा, र त्यो राष्ट्रिय खेल पनि भयो। त्यस साथसाथमा यसपालिबाट चाहिँ प्याप्सनले क्रिकेट पनि खेलाउने भनेको छ। क्रिकेटमा चाहिँ हामीले अहिलेसम्म प्र्याक्टिस गराएको छैन, अब गराउनु पर्ला। र विशेष गरी हाम्रो खेलकुदलाई बढी जोड दिएका छौँ। अनि अरू भनेको तपाईँलाई हाम्रो कम्प्युटर चाहिँ 1 देखि 10सम्म अनिवार्य नै छ। अनि त्यो एउटा थप हुन्छ नि, थप ऐच्छिक, त्यसमा कम्प्युटर छ पहिलेदेखि हाम्रो 72देखि नै, 73 सालदेखि हाम्रो एससीमा सामेल भएको त्यहाँदेखि। अनि ल्याब चाहिँ पूर्ण रूपमा 2 दर्जन कम्प्युटर सेटहरूसहित छ। त्यहाँ राम्रोसँग प्रत्येक हप्ताको एक दिन कम्तीमा विद्यार्थीहरूले त्यहाँ प्र्याक्टिस गर्न पाउनुहुन्छ। र प्रत्येक क्लासरुममा चाहिँ हाम्रो सिसिटिभी त भइहाल्छ जसको पनि, हाम्रो चाहिँ स्मार्ट टेलिभिजन, त्यो आजभन्दा 7 वर्ष पहिलेदेखि हामीले पुरै पिजीदेखि 10सम्म स्मार्ट टेलिभिजन, जसको कारणले गर्दा त्यहाँ चाहिँ त्यो अहिले चाहिँ सेकेन्ड टिचर भन्ने पनि आएको छ, पहिला चाहिँ थिएन होइन, युट्युबहरूबाट गर्न मिल्थ्यो अथवा टिचरहरूले आफै त्यो बनाएर लिएर गएर प्रेजेन्टेसन गर्न, विद्यार्थीलाई पनि कहिलेकाहीँ प्रेजेन्टेसन गराउन त्यसरी मिल्थ्यो भने त्यो पछि चाहिँ लागू भयो, अरू स्कुलहरूमा पनि लागू भएको छ। अहिले स्मार्ट बोर्डको कुरा आएको छ भने हामीले चाहिँ स्मार्ट टेलिभिजन राखेका छौँ, स्मार्ट बोर्ड पनि एक दुईवटा हलमा राखेका छौँ। अनि अर्को चाहिँ हामीले अब साइन्सको एक्जिबिसनको लागि पनि रोबोटिक्सहरू ल्याएर त्यहाँ चाहिँ सिकाउने त्यो माध्यम गराएका छौँ। विशेष गरी अरूको भन्दा फरक हाम्रो नाट्यशास्त्र, जो भरतको नाट्यशास्त्र भनेपछि पाँचौँ वेद मानिन्छ क्या, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, अनि भरतको नाट्यशास्त्र भनेको चाहिँ पाँचौँ वेद हो। त्यो चाहिँ पोइटिक्स भन्ने पछि चाहिँ यता अरिस्टोटलले लेखेको त्यसको आधारमा जस्तो लाग्छ मलाई। त्यही भएर त्यो नाट्य भन्ने त्यस्तो विधा हो। यो चाहिँ यो संसार, यो विश्व, यो ब्रह्माण्ड, यो भनौँ न यो पृथ्वी चाहिँ एउटा स्टेज हो, गड चाहिँ डाइरेक्टर हो, हामी चाहिँ एक्टर एक्ट्रेस हौँ भन्ने त एउटा भनाइ छ होइन सेक्सपियरको। भने त्यही अनुसारले हामीले चाहिँ अभिनय कला सिकायौँ भने बच्चा विद्यार्थीले भोलि गएर आफ्नो प्लेटफर्म त्यहाँ पाएर चाहिँ उहाँहरूले अभिनय गरेरै ध्रुव सुन्तली भनौँ अथवा हाम्रो दीपक राज गिरीहरू भनौँ, कस्तो होइन दयाहाङ राई भनौँ, उहाँहरू कसरी आउनु भएको त भन्दा यस्तै स्टेज सोबाट आउनुभएको हुनाले हामीले पनि विद्यालयमा त्यो व्यवस्था गरेका छौँ नाट्य विधाको। भने अरू हाम्रो 6 दिन पढाइ त एक क्लासमा भइरहेको हुन्छ भने यतापट्टि अब आइतबार संस्कृत भाषा र नैतिक शिक्षा छुट्टै हलमा, सोमबार अब योग शिक्षा, योगको चाहिँ प्र्याक्टिकल्ली एक एक पिरियड सबैले त्यहाँ गएर ध्यान गर्ने, मेडिटेसन गर्ने र अरू सूर्य नमस्कारहरू, योगका आसनहरू गर्नुहुन्छ सोमबार। मङ्गलबार नृत्य अनिवार्य त्यहाँ गएर नाच्नु पर्यो, नजाने पनि किन भन्दा नृत्यले चाहिँ मान्छेलाई एकदमै एक्टिभ बनाउने हुन्छ, नृत्य गराउनुहुन्छ नृत्य सङ्गीत निर्देशक आएर। अनि बुधबार हामीले म्युजिक गराउँछौँ होइन, छुट्टै म्युजिसियन आएर गराउनुहुन्छ। अनि बिहिबार नाट्य विधा त्यो नाटक सिकाउनुहुन्छ। अनि शुक्रबार चाहिँ अन्य विद्यालयमा भए जस्तै अतिरिक्त विभिन्न क्रियाकलापहरू, पब्लिक स्पिकिङ, डिजास्टर म्यानेजमेन्ट लगायत जुन चाहिँ अब अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जुन चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भएपछि उहाँले बुक फ्री फ्राइडे गर्नुभयो मेयर भएपछि। तर उहाँ मेयर हुनुभन्दा 5 वर्ष अघिदेखि चाहिँ हाम्रो श्रीयन्त्रमा चाहिँ 6 दिन यता पढाइ पनि साथसाथमा अर्कोपट्टि एक्स्ट्रा पनि हुँदा यो कतै सम्भव छ भनेर धेरैले क्वेसन गर्दा यो चाहिँ यो सम्भव छैन भन्नुहुन्थ्यो। पछि चाहिँ सम्भव पो रहेछ, यो त गजबको कुरा रहेछ भनेर अहिले त्यो प्रमाणित भएको छ। यो हामी खुसी लागेको छ।
जस्तो विद्यार्थीहरूको समग्र विकासको लागि चाहिँ अतिरिक्त क्रियाकलापहरू चाहिँ कसरी यहाँहरूले सञ्चालन गरिरहनु भएको छ?
त्यसको लागि चाहिँ हामीले प्रत्येक वर्षको सेड्युल बनाएर हाम्रो 50वटा स्कुलहरूको एउटा निशान भन्ने छ, National Institutional Schools Association Nepal भन्ने, अनि त्यो निशान अन्तर्गत हामीले चाहिँ एउटै क्यालेन्डर बनाएर त्यहाँ पनि प्रतिस्पर्धा गर्न लाने, विभिन्न नृत्यको लाने, फुटबलको लाने, भलिबलको लाने, हामीले चाहिँ विभिन्न पब्लिक स्पिकिङको लाने होइन, वाद विवादको लाने, अर्को यता जीके आइक्यूहरूको लाने। त्यस अन्तर्गत 50वटा स्कुलले चाहिँ प्रत्येक स्कुलले आफ्नो सिग्नेचर प्रोग्राम एउटा गर्ने, अनि त्यसमा चाहिँ सबैलाई ल्याएर फेरि कम्पिटिसन गराउने एउटा भयो। अर्को प्याप्सनमा पनि हामी छौँ, प्याप्सनले पनि गराउँछ, कागेश्वरी मनोहरा प्याप्सनले, त्यसमा नि हामी लान्छौँ। र अर्को चाहिँ आफ्नै विद्यालयले हामीले चाहिँ साप्ताहिक त भइहाल्यो, शुक्रबार प्रत्येक अतिरिक्त क्रियाकलाप, त्यसपछि वर्षको 7 दिन चाहिँ हामीले पुरा स्पोर्ट्स डे भनेर स्पोर्ट्स मिट राख्ने, त्यसमा चाहिँ मेडलहरू बाँड्ने। अस्ति हाम्रो प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी जो चाहिँ उहाँ काठमाडौँ विश्वविद्यालयको सिद्धान्तकार हुनुहुन्छ, उहाँ सञ्चारको र उहाँ प्रमुख हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा भव्य कार्यक्रम गरेर हामीले चाहिँ 2000वटा मेडलहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि वितरण गरेका थियौँ। यसरी विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहन गराएर खेलकुद पनि होस्, अनि करातेको लागि हामीले कराते पहिल्यैदेखि गराएका छौँ र करातेमा 6 जनाले अहिलेसम्म ब्ल्याक बेल्ट लिइसक्नुभयो, त्यसमा 4 जनाले लेडिजहरूले लिइसक्नु भएको छ भने अरूलाई पनि सानो लेभलदेखि त्यो ट्रेन्ड हप्ताको 4 दिन बिहान उहाँले गराउनुहुन्छ। यसरी चाहिँ हामीले समग्र लर्निङ टु बी भन्छ क्या, शिक्षा भनेको लर्निङ टु बी जान्नको लागि शिक्षा, लर्निङ टु नो जान्नको लागि शिक्षा, लर्निङ टु बी मानव बन्नको लागि शिक्षा, लर्निङ टु do गरी खान सिकाउने शिक्षा, रोजगार प्राप्त गर्ने शिक्षा, लर्निङ टु लिभ टुगेदर। हामी चाहिँ 4 जात 36 वर्ण भन्नुहुन्थ्यो बडमहाराज पृथ्वीनारायण शाहले, जुन चाहिँ 54 टुक्रालाई एउटा बनाउनु भएको नेपाल भने हामीले चाहिँ के त भन्दाखेरि 125 भन्दा बढी जात जाति, 142 भन्दा बढी भाषाभाषी होइन हामी सम्पूर्ण नेपालीहरू, 142 भन्दा बढी जात जाति, 125 भन्दा बढी भाषाभाषीका नेपालीहरू चाहिँ कम्तीमा पनि 15-20 थरीका जाति त यहीँ बस्नुहुन्छ। र तपाईँहरू एक अर्कामा हामी सहअस्तित्व गर्ने, एकले अर्काको चाहिँ सम्मान गर्ने, चाडपर्व पनि सबैलाई उत्तिकै प्रायोरिटी दिएर मनाउने, अनि त्यसलाई विशेष त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर त्यो एउटा ओकेजनै बनाइदिने, त्यसले गर्दा रेम बच्चालाई परोस मानसिकतामा भनेर हामीले त्यसरी चाहिँ अगाडि बढाएको छौँ।
डिजिटल शिक्षालाई चाहिँ कसरी आत्मसात गर्दै अगाडि बढाइरहनु भएको छ यहाँहरूले?
एकदमै त्यो डिजिटलको लागि चाहिँ हामीले अब स्मार्ट बोर्डको आयो नि त, त्यो स्मार्ट बोर्ड मार्फतबाट विद्यार्थीहरूलाई चाहिँ उहाँहरू आफैले प्रेजेन्टेसन गर्ने होइन, स्लाइडहरू बनाउन लगाउने, अनि त्यसपछि त्यो रोबोटिक्स भनेर अहिले एउटा इन्जिनियरको ग्रुपले लिएर जानु भएको छ। अनि त्यो उहाँहरूले चाहिँ विभिन्न उहरू एसेम्बल गराउने, त्यो इन्भेन्सन भन्दा नि इनोभेसन भनौँ न, नवाचार कुराहरू छ, त्यसैलाई नयाँ तरिकाले कसरी गर्ने भन्ने बारेमा चाहिँ बनाउनुहुन्छ। अनि त्यो प्रेजेन्टेसन फेरि कागेश्वरी मनोहराले पनि बेला बेलामा त्यो साइन्स एक्जिबिसन भनेर कम्पिटिसन गराउनुहुन्छ। त्यसलाई चाहिँ डिजिटल्ली र कोडिङ डिकोडिङको पनि बेला बेलामा हामीले चाहिँ सिकाउने, किन भन्दा कम्प्युटर हाम्रो पहिल्यैदेखि अनिवार्य छ 10सम्म, त्यस कारणले गर्दा त्यसलाई पनि हामीले प्रायोरिटी लिस्टमा राखेका छौँ।
अभिभावक शिक्षक मिटिङ पिटिएमको व्यवस्था चाहिँ कस्तो रहेको छ यहाँको विद्यालयमा?
हजुर, अभिभावक शिक्षकको चाहिँ हाम्रो वर्षको 4 पटक, कम्तीमा 4 पटक चाहिँ क्यालेन्डरमै मेन्सन गराएर हामीले अभिभावक शिक्षक शिक्षिका र व्यवस्थापन समितिका पदाधिकारी प्लस एकजना विज्ञ होइन लाई हामीले बोलाएर अनि कहिले आध्यात्मिक गुरु, कहिले अब फुड सम्बन्धीको स्पेसलिस्ट, के खाना, what you eat that you become भन्छ क्या। तपाईँ जे खानुहुन्छ अथवा विद्यार्थी नानी बाबुहरूलाई जे खुवाउनुहुन्छ त्यही अनुसारको चाहिँ त्यो बन्दै जाने हो। जस्तो अन्न त्यस्तै मन हुने हो, जस्तो पानी उस्तै बानी हुने हुनाले हामीले चाहिँ बढी चाहिँ हाम्रो सिजनेबल खानेकुरा फलफुलहरू खुवाउनुहोस् भन्ने भएर हामीले मात्रै भन्दा त अहिलेको बच्चाहरू त अहिलेका गार्जेनहरू भनेको त बिस्किट र अलिकति चाउचाउ कारकुर पारेर अनि त्यही टिफिन हालेर पठा, त्यो होइन नि त। बरु जाउलै पठाउनुहोस्, बरु चाहिँ अब आफ्नो रोटी हालेर पठाउनुहोस्, जे गर्नुहोस् चिउरा भुटेर अलिकति पठाउनुहोस्, तर आफ्नै मौलिक खानेकुराहरू यहीँको उब्जिएको अर्ग्यानिक खानेकुरा खाउँ, त्यो बिस्किट चाउचाउ चाउमिन यिनीहरूलाई चाहिँ अलिक ब्यान्ड गरौँ भनेर। अनि मोमो पकाउँदा पनि तपाईँको त्यो मैदाको होइन आँटाको पकाएको, आँटाको चाहिँ राम्रै मान्दो रहेछ नि क्या। अनि पछि पछि बानी भएपछि मिसाएर फापर मिसाएर आँटा मिसाएर अनि समोसा बनाउँदा पनि तपाईँको चाहिँ कोदाको हालेको त्यो कालो कालो हुँदो रहेछ, यो कालो त खाँदैन भनेपछि फेरि तिनीहरूलाई सम्झाएर त्यसरी अलिक केही न केही अलिक फरकपन हामीले दिन खोजेका छौँ। किन भन्दा खाना हो नि त मेन शरीर त, त्यही भएर खानपानमा सुधार ल्याउने, त्यो चाहिँ फुड स्पेसलिस्ट ल्याएर उहाँहरूलाई दिने। अनि अर्कोचोटि चाहिँ फेरि बच्चाको बानी बेहोरा कसरी सुधार्ने त? अब अहिलेको जमाना भनेको मोबाइल हेरेर खाना खुवाउने होइन। मोबाइल त तपाईँले पढ्नको लागि युज गर्न सकियो अथवा केही समाचारहरू अपडेट हुन सक्यो, तर 24 घन्टा जहिले पनि मोबाइलमा झुन्डिने होइन।
त्यसबाट कसरी चाहिँ छुटकारा पाउन सकिन्छ त भनेर विज्ञहरूलाई ल्याएर आफूले पनि त्यो चाहिँ अवेरनेस गार्जेनहरूलाई पनि हामीले गर्छौँ। त्यो चाहिँ के अरे वर्षको 4वटा मिटिङ मेन्सन हुन्छ।
आगामी लक्ष्य के राख्नुभएको छ विद्यालयको?
अब त्यो जुन छ नि हाम्रो मिटिङलाई चाहिँ अलिक बढी त्यो 4वटाले पुग्दो रहन्छ। यसपालि हामीले बढी गऱ्यौँ, जस्तो 10को छुट्टै मिटिङ, 9को छुट्टै, 8को छुट्टै, गार्जेनहरूलाई बोलाएर गऱ्यो भने, इन्डिभिजुअल विद्यार्थीलाई सँगै राखेर गऱ्यो भने। अहिले चाहिँ तपाईँको के छ भने यो जेनजी आन्दोलनपछि विद्यार्थीमा एक प्रकारको परिवर्तन त आयो, तर नकारात्मक भाव बढी भएको छ कि, अलि नटेर्ने, अलि अटेरीपना होइन, अलि पढाइतिर मन नदिने त्यस्तो चाहिँ बढेको हुनाले उहाँहरूलाई अलिक काउन्सिलिङ पनि गर्नुपर्ने भयो हुनाले हामी काउन्सिलिङ गर्ने। अब देशको बारेमा के हो त, हामी को हौँ, हाम्रो परापूर्वकालदेखि ऋषिमुनिहरूदेखि बुद्धदेखि हामीले के सिक्यौँ त, हाम्रो अम्सिहामदेखि, हाम्रो चाहिँ तोम्पादेखि हिन्दू बौद्ध जैन बोन किराँतका चाहिँ प्रवर्तकहरूले यो नेपाल त त्यस्तो देश हो नि, त्यहाँबाट के पायौँ त, बाबु नानी हो, हाम्रो पुर्खा कस्तो हुनुहुन्थ्यो त, यो नेपाल कसरी जोगियो त, ब्रिटिसहरूबाट कसरी जोगियो होइन, यो नेपालमा के के कस्ता कस्ता क्रियाकलाप भए र कसरी यो नेपाल अहिलेसम्म पनि अविच्छिन्न छ भन्ने बारेमा विस्तृत हामीले 8, 9, 10 का विद्यार्थीलाई विभिन्न प्रेजेन्टेसनको माध्यमबाट अनि सामाजिक शिक्षाको माध्यमबाट हामी दिइरहेछौँ। त्यसबाट चाहिँ केही न केही राम्रो होस् र नेपालप्रति घृणा फैलाउने बढी शिक्षा अहिलेसम्म छ, अब चाहिँ घृणा फैलाउने होइन, नेपालप्रति गौरव गर्ने, नेपालको संस्कृतिप्रति गौरव गर्ने, नेपालको भाषाप्रति गौरव गर्ने, नेपालको विभिन्न चाहिँ मठ मन्दिरहरू त्यसप्रति चाहिँ यो सरकारले पनि अलिकति टिल्टिङ, जस्तो अब सुरुवात नै जुन चाहिँ प्रधानमन्त्रीको गर्नुभएको थियो नि उहाँले ग्रहण होइन, आफ्नो चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहणमै के भयो त, 108जना चाहिँ बटुकहरूलाई ल्याएर स्वस्तिक वाचन, 108जना चाहिँ मङ्गल भगवान् बुद्धको चाहिँ लामाहरू ल्याएर बुद्धको वचन, मङ्गल गायन, त्यसपछि शङ्ख सातवटा भने त्यो सिम्बोल हो नि त, त्यो सिम्बोलिजम। त्यसले चाहिँ के गर्छ त भन्दा विश्वभरिका मान्छेले ओहो यस्तो पनि रहेछ, यो पनि संस्कार रहेछ, ए त्यो भने धार्मिक पर्यटनलाई बढाउँछ। त्यसले चाहिँ हाम्रो गौरव दिन्छ, ए संस्कृत भाषाको महत्त्व, ए हाम्रो यो शुभ कार्यलाई यसो गर्नुपर्ने छ भन्ने। हुन त सानो कुरा हो तर एकदम बृहत्तर ठुलो त्यसको अर्थ छ। त्यस्तै कुरा चाहिँ हाम्रो प्रत्येक दिन हामी बिहान एसेम्ब्लीमै संस्कृतको चाहिँ विभिन्न श्लोकहरूबाट होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्ने यस्ता मङ्गल वचनहरूबाट हामी सुरु गर्छौँ। र त्यो कुरा केही न केही काहीँ न काहीँ त विद्यार्थीलाई पर्छ भन्ने हाम्रो चाहिँ त्यो बुझाइ छ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर,
अन्त्यमा अभिभावक, विद्यार्थी लगायत यो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले अब अहिलेसम्म हाम्रो 10 ब्याच एसई यहाँबाट यो जाँदैछ, यो 10औँ ब्याच हो। अहिले 28 जनाले एसई अपियर गर्दै हुनुहुन्छ। हाम्रोमा जिपिए 3.6 भन्दा माथि, जिपिए 4 सम्म छ र भनेको ए भन्छ त्यसलाई, एबाट ए प्लस छ, बी प्लस भन्ने छैन अहिलेसम्मको रिजल्ट। 8 क्लासमा पनि हाम्रो एकदमै उत्कृष्ट रिजल्ट छ। 4, 5तिर अथवा 3तिर यहाँ चाहिँ वीरेन्द्र सैनिकमा, दिपेन्द्र प्रहरीमा, सेन्ट जेभियर्समा नाम निकालेर पटक पटक गइरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। भनेपछि हामी क्वालिटी एजुकेसनमा गुणात्मक होइन गुणस्तरीय शिक्षामा चाहिँ हामी बढी जोड दिइरहेछौँ। त्यो भनेको त्यत्तिकै रटान दिएर मात्रै होइन कि व्यावहारिक रूपमा पनि। त्यसैले शिक्षा नै सकार्नुपर्छ, शिक्षालाई नै परिवर्तन ल्याउनुपर्छ होइन। विद्या ददाति विनयम विनय धाति पात्रताम पात्रता धन पाप्नोति धनार धर्म तत्सुखम भन्छ क्या। विद्याले चाहिँ विनयशीलता दिन्छ, विनयशील मान्छे भयो भने पात्रता तयार हुन्छ। मान्छे जब पात्रता तयार हुन्छ उसले धन प्राप्त गर्न सक्छ। धन त जताततै छ, उही टेक्निक मात्रै चाहियो हो कमाउन। अनि धन प्राप्त भने धर्म पनि यही हुन्छ र यही देशमा बसेर रोजगार दिन सक्ने र रोजगार उब्जा गर्न सक्ने, आफू स्वरोजगार बन्न सक्ने हामीले बनाउन सक्छौँ। अहिलेसम्म धेरै बनेका छन्, कतिपय आर्मीमा चाहिँ अफिसर बनेका छन् हाम्रो विद्यार्थीहरू, सिए बनिरहेछन्, कति धेरै स्टाफ नर्स बनेका छन्, एमबिबिएसमा नाम निकालेका छन्, कोही ड्राइभिङ पनि गरिरहेछन्। भनेपछि यहीँ नेपालमा त्यो गर्नलाई हामी ओतप्रोत चाहिँ हामी जहिले पनि इन्सपायर गर्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसैले हजुरहरूले श्रीयन्त्र एजुकेसन फाउन्डेसन हाम्रो चाहिँ कागेश्वरी मनोहरा छ, मूलपानीमा अवस्थित छ, एकचोटि भिजिट गरिदिनु होला अनि आउनुहोस्, एकचोटि भिजिट गरेर कस्तो चाहिँ रहेछ त, के रहेछ त भनेर हेर्नुहोस्, यहाँको रिजल्ट हेर्नुहोस्, यहाँको विद्यार्थीहरूको पठन पाठन हेर्नुहोस्, शिक्षक शिक्षिकाहरूको योग्यता हेर्नुहोस् अनि हजुरहरूले आफ्ना नानी बाबुहरूलाई भर्ना गर्न सक्नुहुन्छ।
भन्न चाहन्छु। हस्त नमस्कार, नमो नमः। लासो फ्याफुल्ला टाँसीडेले झोरले सेवारो सेवा जोजोलप्पा तारेमा।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्त दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।